ज्यू
मासिका छु ना ना छु
जी राम नारायण प्रजापतिका जी थो ठायामा थो ठ्यार हावे चाहिँ नि थो झिउ चाहिँ अथि चाहिँ थो 1700 वर्ष निसी 2200 वर्ष न्यो थन मोनेस्ट्री डका हासा बह ढापट्टि हासा बह हासा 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 बह बह।
प्रजापति थनाइ मेगा। हजुर। ए छुबा ल्हासा ल्हासा बहा हासा बहा ए बहा अले
अहिले आनन्द चाहिँ थो ठ्याए त दक्ले दगोसिन धाइ थाना जर्मन त्यसमा हामीसँग अहिले धाइ बले first settlement of the Bhaktapur धाइको भक्तपुरे दक्ले सेटलमेन्ट नापान जु ठ्याए अहिले आठो
ए थो थना अहिले थो छु ल्युने च्वाङ्गु छु छु ढेँच का थाहा उ छ्या थो अथि नुगु अथि थो गनेदेवी छे खा
थो होला गजु गजु का गजु आठो नुगु का नुगु छे म गने दिया जि दियो छे याना देखाउका झिसै देखाउका झि दाजुका पिए ह गुठी न मखो छि थान लोकल झि दाजुका पिएका अनि जग्गा जग्गा झिसन दानेन अलि मेपि दाजुका पिछन दानेन दिउका त्यो टेराकोटा हने जग्गा दुने चाहिँ अहिले दुने चाहिँ कङ्क्रिटका
ए छिकुसँग गुठियो छे लागि छु त गुठियो छे लागि ए ए थो टेराकोटा यो हुद्दको पिने ngने चाहिँ टेराकोटा अहिले दकुवा चाहिँ थन चाहिँ झिगु चाहिँ नि पुलाङ्गु त्यो अपा संस्कार संस्कृति योगु झलक वइगु किसिम ढेका तारिगु ए
झेउ संस्कार त अनि झलक भयो किसिम याना देखाएको हजुर अठे तिमी बाजा सेने हो अहिले धाँ सेने हो अहिले चिम्मे सेने हो अझ अझपट्टि इन्स्टिट्युसन या रूपले डेभलप या।
ए छिगु चिज थना भोयो अथि मुखला नेपाली कागज भन्छ के अरे अब चाहिँ अलिकति यो नेपालीबाट भनौँ न।
हजुर जी भोयामा नेपाली कागजका अहिले झी नेपाली
हजुर चाहिँ नि यो भक्तपुरको चाहिँ नि यो नेपाली कागजको चाहिँ नि बनाउने चाहिँ नि तपाईँको कारखाना यहाँ छ होइन?
सानो कारखाना सानो चाहिँ वर्कसप।
कारखानामा जस्तै भनौँ न। यहाँ एकचोटि यसो देखाइदिनुहोस् न तपाईँको के हो एकचोटि त्यो कारखाना एकचोटि सानो। हजुरले यो खोल्नुभएको कति जति भयो?
यो 37 वर्ष भयो
37 वर्ष भयो। अनि यहाँ चाहिँ त्यो यो काष्ठकलाको चाहिँ नि यो ढली थाँहरू सबै चाहिँ नयाँ सबै बुट्टै बुट्टै भएको यो के के विचारले तपाईँले यसरी यो?
यो सबै। म चाहिँ हाम्रो कला संस्कृतिको उसलाई भगवान बुद्धको फिलोसफीलाई उजागर गर्नको लागि राखेको
हजुर हजुर तपाईँ आफै नै सबै यो चाहिँ आफ्नै खर्चमा बनाउनु भयो कि सहयोगबाट कति सहयोग पाएको?
हो। मेरो आफ्नो छ कसैको सहयोग छैन। मेरो सहयोग भनेको चाहिँ टुरिज्मको अनि मेरो चाहिँ क्याम्पसको।
ए हजुर
म चाहिँ associate professor of political science Tribhuvan युनिभर्सिटीको।
त्रिभुवन युनिभर्सिटीको। ए एकचोटि यसो देखाइदिनु।
अनि मेरो चाहिँ त्यो सबैबाट यही आउँछ मेरो खर्च भएको।
हजुर हजुर ए यो के के हो एकचोटि पनि भन्नु, यो के होला एकचोटि भनिदिनुहोस् न।
अनि मेरो परिवार
यो के गरिरहेको एकचोटि भनिदिनु।
अहिले यो हामी कागजलाई यो रिसाइकल गरिरहेको
ए रिसाइकल यसमा के के छ यसमा?
फेरि यसमा लोक्ता पेपरको चाहिँ केही टुक्रा मात्रै यहाँ मिलाएको फेरि कागज बनाउनु हो लोक्ता यो हो।
ए लोक्ता भने यस्तो हो कि यही हो लोक्ता भनेको? ए
यसलाई फेरि पकाएर उगाएर कागज बनिसकेपछि त्यहाँ आउँछ
हजुर ए
चाहिँ त्यो माथि बाहिर यहाँ। अनि यो यस्तो रफ हुन्छ
हजुर
भइसकेपछि
यो
यो यस्तो हुन्छ।
ए
यो क्यालेन्डर भन्छौँ हामी यो मेसिन।
ए त्यसरी हजुर
अनि त्यसपछि यहाँको स्टेप सकेपछि अनि हामी चाहिँ यो यहाँ काट्ने अनि चाहिँ यो वेस्टेज छ नि, हामी कुनै एक टुक्रा पनि खेर फाल्दैन किनभने यो मेटेरियल यो कच्चा पदार्थ गाह्रो छ के बनाउन, के कलेक्सन गर्ने अनि फेरि रिसाइकल गर्ने।
हजुर यो चाहिँ सबै चाहिँ काट्ने साइज साइजको मिलाएर काट्ने। हजुर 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 ए यसलाई फेरि रिसाइकल गरेर त्यहाँभित्र
अनि त्यहाँ त्यो एउटा चाहिँ मेसिन। अब तपाईँहरू खैती भन्नुभएछ है, तपाईँले हिसी प्रेस त थाहा छ,
पुरानो। हजुर थाहा छ।
पुष्पचित्रकार भन्ने चाहिँ हुनुहुन्छ, त्यो जमलमा छ।
हजुर
उहाँले मलाई चाहिँ तपाईँ चाहिँ त्यतिकै लिएर जानु, त्यो सरले मेरो प्रोफेसर हो के, मेरो सर हो के, उहाँले दिनुभएको
ए ए ए ल अब हजुर
यो यस्तो हामी यो किताब छाप्ने विभिन्न किसिमका यो फाइल, यस्तो यो यस्तो यो किताब यो हो।
हजुर ए
हामी यसरी ब्लक, यो ब्लक राखेर ब्लक बनाएर हामी छापेको, हातैले छाप्ने पुरानै हामी यो।
ए यो ब्लकै राखेर चाहिँ नि हातैबाट चाहिँ नि छाप्ने यो पुरानै मेसिन। ए ए हजुर
अनि यो किताब चाहिँ हामी चाहिँ 5000 रुपियाँमा बिक्री गर्ने।
ए यो
अहिलेसम्ममा चाहिँ 10,000 कपीभन्दा हामीले बढी बेचिसकेका छौँ।
बेचिसक्यो। हजुर अब तपाईँको चाहिँ नि एकचोटि यो माथि यसो देखाइदिनुहोस् न।
हो। अनि त्यस कारण के साधारण अनि हामी अर्को चाहिँ पनि गर्ने यो हामी चाहिँ हामी सेलोग्राफी भन्छौँ।
यो नि यो हजुर
यस्तो हामीले प्रिन्ट गर्ने, हामीले पुरानो पुरानो चाहिँ यस्तो जति सकिन्छ यसो हाम्रो कला संस्कृतिलाई, हामी नेपालको नेवारहरूको कला संस्कृतिलाई उजागर गराउनुको लागि हामी चाहिँ प्रचार प्रसारको लागि गर्ने।
हजुर ए हजुर ए
यसबाट चाहिँ हाम्रो कला संस्कृति पनि चाहिँ उजागर हुन्छ, अनि अलिअलि पैसा पनि हुन्छ।
हजुर ए ए
अनि त्यसकोबाट आएको पैसा सब यहाँ हामी चाहिँ यो हामी कला कौशलमै तयार गर्छौँ।
त्यसमै चाहिँ नि खर्च गर्नु।
त्यस्तो मेरो कुरा चाहिँ
तपाईँको चाहिँ नि यो घरभरि नि यो आफ्नै
के हो, मेरो प्राइभेट मैले बनाउने छु।
प्राइभेट प्रपर्टी नै हो है सबै चाहिँ नि, यो चाहिँ नि जग्गा जमिन सबै। अनि यत्रो चाहिँ नि तपाईँले चाहिँ नि यो काष्ठकलाका यो चाहिँ नि यो छ नि तपाईँको थामहरू, यो दलिनहरू सबै चाहिँ नि यो बुद्धकालीन सम्बन्धित छ भनेको मैले सुनेको।
यो बुद्धकालीन र हाम्रो चाहिँ हिन्दू बुद्ध, जस्तो यो चाहिँ विष्णु भगवान्को यो 24 अवतार छन् यहाँ,
ए ए ए यसमा यहाँ हजुर
यहाँ। अनि दश महाविद्याको छन् है, दश महाविद्या छन् त्यहाँ, अष्टलक्ष्मी छन् त्यहाँ, अष्टमातृकाहरू छन्।
दशमहाविद्या हजुर हजुर हजुर
अनि चाहिँ यसमा चाहिँ यहाँ यतातिर 64 योगिनी छन् यहाँ, यो यिनीहरू यो योगिनीहरू 64 योगिनी, यिनीहरू यो सबै पिलार पिलारमा यहाँ लाइन यो ऊ छ है
ए हजुर चौसारी योगिनी कहाँ कहाँ छन्? यो सबै ए यता चाहिँ लाइनै यता सबै हजुर हजुर अनि यता पनि रहेछ, यो यता पनि छ यसरी।
छ। अनि यो सबै चाहिँ यो संयुक्त निकाय, तपाईँलाई थाहा छै छैन, थाहा छैन संयुक्त निकायको लखन सूत्र, लखन सूत्रको यो लखन सूत्र, यिनीहरू यो सब लखन सूत्र।
थाहा छ, संयुक्त निकाय थाहा छ, त्रिपिटकको यो के को? ए यो सबै लखन सूत्र
अनि यो सब यो राहुल सूत्रको
हेर्नुहोस् है, यो लखन सूत्र, यो चाहिँ नि राहुल सूत्र।
लखन सूत्र, अनि यो राहुल सूत्रको, यिनीहरू राहुल सूत्र
हजुर ए हजुर
है। अनि चाहिँ तपाईँको चाहिँ उतातिरको चाहिँ छ नि यो यिनीहरू चाहिँ यो सब यो भर्याङमा यो माथिदेखि यहाँ माथि यहाँसम्म यो सब चाहिँ तलदेखि विसन्तर जातकको,
हजुर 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 ए ए विश्वन्तर जातकको यो
यस यिनीहरू यो सबै
समाउन ठाउँ सबै चाहिँ नि यो हो यत्रो हुँदछ विश्वन्तरको।
यो विसन्तर जातक। तर माथि होइन, माथि चाहिँ दीर्घ निकायको तलदेखि छ त्यो ठुलो, किनभने त्यसलाई होइन त्यो चाहिँ त्यो अर्को त्यो चाहिँ जातक स्टोरीको विभिन्न नम्बर नम्बरको जातक स्टोरीको यो जातक, यिनीहरू यो जातकको
हजुर ए यो जातक, ए यो जातक हजुर। अनि माथि पनि ए पुरानो झ्यालहरू पनि
माथि पनि छ। यो पुरानो झ्याल म चाहिँ अरू अरू मानिसहरूले चाहिँ छ नि के भन्ने अब तपाईँहरूलाई, यो चाहिँ
हजुर हजुर
दीर्घ निकायको महापरिनिर्वाण सूत्रको यो
हजुर दिग्ग निकाय
दीर्घ निकायको यो बुद्धिस्ट लिटरेचरको
हजुर यहाँ टाँग्नु पनि भयो दिग्ग निकाय दण्डवाङ।
मझिम निकायको छ, यहाँ भित्रभित्र छन्, धेरै छन् यिनीहरू। यो सब जातक स्टोरीको, यहाँ
ओहो यो जातक स्टोरी, यो तलै पछि सबै जातकै हो, तल पनि माथि।
जातक स्टोरी होइन, सब कुनैमा जातक छ, कुनैमा चाहिँ मिलिन्द प्रश्नको छ, कुनैमा सुत्त निपातको छ, कुनैमा चाहिँ त्यो संयुक्त निकाय, कुनैमा दीर्घ निकाय, मझिम निकाय, त्यो सबै होल बुद्धिस्ट लिटरेचरलाई म चाहिँ यो के आर्टमा चाहिँ ढाल्नुको लागि मैले काम गरिरहेँ।
मुजिम हजुर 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 हजुर। तपाईँको खास उद्देश्य के थियो नि यो यसरी चाहिँ नि यो गर्नुको चाहिँ नि सबै?
मलाई चाहिँ बुद्ध धर्मलाई प्रचार गर्ने, बुद्ध भगवान्लाई चिनाउने मेरो कामै त्यो, अरू केही थाहा छैन।
हजुर ए हजुर
भगवान् बुद्धलाई जबसम्म चिन्दैन उनीहरूले जीवन नै थाहा हुँदैन, संसारमा शान्ति हुँदैन।
हजुर हजुर एकदम ठिक। हजुर
यो सब यो धम्मपदका, यहाँ यो धम्मपदका
यो धम्मपद यो हाम्रो चाहिँ नि घर चाहिँ नि कति तल्लाको रहेछ हजुर?
यो अब अहिले भनौँ 5 तला भयो।
5 तल्ला भयो। 5 तल्लामा आउँदैछ हामी, माथिल्लो तल्ला। अनि हाम्रो यो टोललाई के भन्दो रहेछ?
हामी यसलाई चाहिँ जेला भन्छौँ। अनि यो जेला र हामी यो तौलाछेको यो ऊ हो।
जेला टोल। जेला यो तौला छे
अनि यो मेरो चाहिँ यो के भन्छ सिमानामै पर्यो मेरो
ए जेला छे र जेला छे
जेला र यो तौलाछे।
तौला छे।
अनि यो चाहिँ हामीहरूको यो भाषा बह भन्छ नि, अघि मैले तपाईँलाई
हजुर हाँसा हाँसा बा ए यो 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 चाहिँ नि यो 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 छाना भएको
भाषा बह यो ठाउँलाई हामी होइन, यो सबैलाई चाहिँ हामीलाई हाँसा बह भन्छ पहिले।
ए हजुर अँ अँ ए धेरै निकै माथिको चाहिँ नि।
अब पहिले त्यो अस्तित्वमा छैन, 1700देखि 2200 वर्ष भन्छ, अब थाहा छैन मलाई चाहिँ यो यहाँ अब आफ्नो मेरो आफ्नो चाहिँ उमा एउटा किन बह नबनाउने, एउटा बिहार जस्तै किन नबनाउने भन्ने मेरो सोच हो।
हजुर ए ओहो एकदम निकै चाहिँ नि।
त्यो अनुसार त्यसमा मैले यसमा लागिरहेँ, मलाई चाहिँ त्यो छैन। अनि यो चाहिँ यो मेरो चाहिँ छोराको कन्सेप्टलाई मैले चाहिँ एउटा फुच्चा बनाउने वा फुच्चा बनाउने भन्यो, ल भनेर मैले बनाउनु
हजुर अँ यो माथि चाहिँ चिवा हाल्नु भएको रहेछ है, त्यो गजुर चाहिँ नि।
चिबा। त्यो चाहिँ त्यो गजो चाहिँ त्यो 12 सेन्चुरीको छ। त्यो स्तूपामा चाहिँ त्यो स्तूपा र माथि चाहिँ छत्रमा चाहिँ इन्सक्रिप्सन छ।
हजुर
मैले चाहिँ पुरानी हो
ए यो पुरानै हो यो? कति वर्ष पुरानो भन्नुभयो?
त्यो त 12 सेन्चुरीको।
ओहो यो अनि हजुरबाट कहाँबाट चाहिँ उपलब्ध भएको नि?
मैले चाहिँ के भन्छ कबाडी
कवाडी? ओहो हो हो हो।
मैले त्यो माथिको चाहिँ त्यसमा छ कबाडी।
अलि इन्स्क्रिप्सन पनि छ त्यसमा, त्यसमा डेट सेट सबै छ।
त्यो के भन्छ बसन्तपुरमा 300 कि 400 रुपियाँमा किने।
ओ ओहो हो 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 हो, बाफ्रे बाफ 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 बाफ।
यो 30 वर्ष अगाडि यो कुरा यो। अब त्यस बेला हामी चाहिँ हामी नेपालीहरूलाई के थाहा भने के थाहा
ओहो अँ हजुर अँ केही थाहा छैन, सबै त्यही भएर त अनि सबै।
थाहै छैन। अनि कतिले के लियो केले लियो।
हजुर
तपाईँलाई यो कुरा थाहा छ कि चाहिँ ब्रायन हडसन भन्ने नाम सुन्नुभएको छ?
सुनेको छु सुनेको छु।
ब्रायन हर्सनले कति कति चाहिँ इन्सक्रिप्सन
त्यो चाहिँ नि हाम्रो इस्ट इन्डिया कम्पनीको त्यो होइन?
होइन होइन, ब्रायन हडसन भनेको यो 1821देखि 41 कि 42सम्म नेपालको चाहिँ ब्रिटिस एम्बेसडर थियो के।
होइन को पर्यो? हजुर अँ
उहाँले चाहिँ 382 बोरा चाहिँ छ नि पुस्तकहरू होइन, म्यानुस्क्रिप्टहरू, ठ्यासपोहरू ठ्यासपोहरू त चाहिँ उहाँले चाहिँ कलेक्सन गरेर लानुभएको थियो के।
पुस्तकहरू। हजुर अँ मानिसको हातले लेखेको। हजुर हजुर अँ हजुर
अनि त्यस बेला उहाँले चाहिँ त्यो उहाँ पहिले चाहिँ पोलिटिकल एम्बेसडर भएर आउनुभएको अरे, पछि चाहिँ उहाँ चाहिँ मङ्क भएर के भिक्षु भएर जानुभएको थियो भन्छ।
अँ ए ओ
ल अहिलेसम्म पनि तपाईँ चाहिँ भगवान् बुद्धको चाहिँ छ नि ब्रिटिस मतलब चाहिँ लिटरेचर तपाईँ पढ्न चाहनुहुन्छ, म्यानुस्क्रिप्टहरू पढ्ने इच्छा छ भने ब्रिटिस म्युजियममा जानु भए पनि हुन्छ भन्छ के।
हजुर हजुर ए यस हजुर अँ हजुर अँ
अब म त पुगेको छैन के भन्ने। अब यहाँ चाहिँ छ नि
हजुर
के भन्छ करुणामयको अवलोकितेश्वरको 108वटा लोकेश्वरको प्रत्येक फिगर फरक फरक फिगर छन् के यहाँ तपाईँको यहाँ यहाँ लोकेश्वरको त्यहाँ त्यहाँ तल भित्र छ, त्यो भित्र चाहिँ सबैको धेरै छ।
हजुर यिनीहरू यो सबै लोकेश्वर 108 लोकेश्वर।
यो मेरो कोठा हो के, मेरो कोठा हो त्यो।
ए हजुर गोठा यसो हेर्न मिल्छ कि?
अहिले नहेरौँ,
हस्। अहिले हामी भुइँतलामा आउँदैछौँ। यहाँ पनि मूर्तिहरू सबै यहाँ टेप त्यो रहेछ,
भुइँतल्लामा छ। त्यो हामीहरूको बाजेहरूको चाहिँ
त्यो उताको। हजुर अनि ए यता यता सबै मूर्ति पनि लाइफ साइजको मूर्ति हजुर यो सबै। अँ ए बेच्ने होइन।
यो बेच्ने होइन है फेरि तपाईँहरू।
ओ हो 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 हो।
म मेरो चाहिँ सोख हो यो। यसमा चाहिँ सबै मिलिन्द क्वेसन्सको, मिलिन्द पन्याको यो यहाँ यहाँ सबै यहाँ छ मिलिन्द पन्याको, मिलिन्द क्वेसन।
कुन चाहिँ हजुर? यो पिलरमा यो मिलिन्द क्वेसन यहाँ लेखेको रहेछ। लाइफ साइजको कति कति फुटको छ क्यार हजुर यो? कति फुट अग्लो छ क्यार यो?
7 फुट 8 फुट
7 फुट 8 फुट। ए हजुर यता पनि रहेछ ठुल्ठुलो मूर्तिहरू।
7 फुट छन्।
ओहो यो चक्र सम्बर हो कि हजुर?
कालचक्र
कालचक्र।
कालचक्र चक्र सम्पर्क पनि भन्छ यार त्यसलाई।
हजुर यो के नि हजुर? यो के को मूर्ति होला?
योगिनी व डाकिनी।
डाकिनी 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 सर्वबुद्धा सर्व। यो चाहिँ नि सहस्रभुज लोकेश्वर।
अनि यो अभिधम्मको
कुन हजुर कुन चाहिँ यो?
यो पाटा यिनीहरूको यो सबै अभिधम्मको।
ए अभिधर्म
हामी धम्मावती गुरुमा, त्रिपिटकको धम्मावती गुरुमा, अनि त्यो के धम्मसङ्गिनी, पठान, यस्तो यस्तो सबैको चाहिँ हुन्छ।
त्रिपिटकको चाहिँ नि धम्म छ। ए अनि यो त अब नेपालको कुनै पनि म्युजियमभन्दा मलाई चाहिँ नि कम जस्तो लाग्यो नि यहाँको चाहिँ नि यो तपाईँको चाहिँ नि यो कलाकृतिको सङ्ग्रहालय, यो तपाईँले जति पनि जे गरिराख्नु, मलाई चाहिँ नि अहिलेसम्म हेर्दाखेरि चाहिँ यो विशेष किसिमको देखेको छु मैले।
तपाईँ त्यसो भन्नु फेरि त्यसो त्यसमा यस्तो भन्दाखेरि
अनि मैले सोध्नु खोजेको भने तपाईँले हजुरले चाहिँ नि यहाँ चाहिँ नि यो कसैले अवलोकन गर्दाखेरि चाहिँ
ए सबै जो आए पनि हुन्छ। यो भगवान् बुद्धका, भगवान् बुद्धको कुरा केही छैन, केही पर्दैन, केही पर्दैन, केही पर्दैन।
टिकट सिस्टम त्यस्तो केही पैसा तिर्नुपर्ने होइन? ए
उहाँहरूलाई चाहिँ के मनपर्छ भन्ने चाहिँ त्यो हामीहरू चाहिँ सामानहरू एउटा एउटा किनिदिनुहोस्। यहाँ हेरेर जहाँ सबैको चाहिँ यो नेपालीहरूको छ नि आर्थिक अवस्था विकास गर्नुको लागि किनिदिनुहोस्, जहाँसुकै संसारमा मतलब किनिदिनुहोस् नेपालीहरूको।
हजुर हजुर ए अरू अन्तमा केही चाहिँ नि हाम्रो चाहिँ नि अब यो भिडियो हेर्ने दर्शकलाई चाहिँ हजुरको चाहिँ नि केही भन्नु छ? यसो केही अर्को केही छ भने मनमा लागेको अरू के नि?
उहाँले चाहिँ भगवान् बुद्धलाई चिन्न खोजेको यस्तो भिडियो हेर्न पाउनु भएको नै उहाँहरूलाई धेरै धेरै के म त के भन्छ शुभ दिन्छु, शुभ धन्यवाद।
का शुभ धन्यवाद।
र अर्को कुरा चाहिँ उहाँहरूले चाहिँ हाम्रो चाहिँ क्लासिकल, यो मेरो कङ्क्रिट बिल्डिङ होइन है, फेरि तपाईँले यो पनि याद गर्नु, यो कङ्क्रिट बिल्डिङ होइन, यसमा पुरानो प्रविधिलाई नै मैले चाहिँ अलि सुधार गरेर बनाएको छु, भूकम्पबाट जोगिने हिसाबबाट।
हजुर ए हस् अँ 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 हजुर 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 ए ए
अर्को भूकम्प आउँदाखेरि पनि यो घर केही पनि हुँदैन।
ए
यहाँ इन्जिनियरहरू यो के यसमा चाहिँ मेरा चाहिँ के भन्छ एकदम साथी छ नि जयचरण कस्ती भन्ने पुरातत्व विभागको चाहिँ त्यो इन्जिनियर हुनुहुन्छ।
हजुर हजुर ए
अनि मेरो भतिजा छ एउटा विश्वराम ऊ छ यहाँ। अब त्यो आर्कियोलोजी छ शुक्र सागर निल्स गुस्टोभ, यो उहाँहरूद्वारा ए कति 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 ए सबका सबले चाहिँ यसमा के भन्छ मलाई चाहिँ के भन्छ।
ए ए
र अर्को चाहिँ यो टुरिज्मका त्यो गाइड साथीहरू भनौँ के दाजुभाइ के भन्छ भाइहरू सबले चाहिँ ऊ हुन्छ।
हजुर हजुर
मसँग कसैले पनि चाहिँ के भन्छ यहाँ ल्याउने नै चाहिँ त्यो के
हजुर
मलाई सहयोगको लागि नै ल्याइराखेको हुन्छ उहाँहरूद्वारा पाएको पैसा यसमा।
ए
र अरू मेरो चाहिँ यो चाहिँ के मेरो क्याम्पसको पैसा, हामी परिवारको पैसा है।
हजुर
अनि मेरो छोराले किताब लेखिदिएको छ नि, हो त्यसबाट आएको पैसा, छोराछोरी सबै हामी।
हजुर ए
अनि यो मेरो चाहिँ यो पिकक सब परिवारको छ नि, यो मेरो चाहिँ यो परिवार भनौँ न, मेरो काम गर्ने भाइ बहिनीहरू मेरो यिनीहरू सबको छ।
हजुर हजुर अँ अँ अँ
ऊ यहाँ हामी त्यहाँ चाहिँ यहाँ मेरो कलाकारहरूको नाम छ, यहाँ कलाकारहरूको नाम छन् के।
ए हजुर ए अँ ए हस् अँ
र अर्को कुरा यो बनाउन यो त्रिपिटकलाई मलाई पढ्नको निमित्त
हजुर
मलाई चाहिँ दुण्डबहादुर बज्राचार्य
दुन्दुबहादुर हजुर ए अँ अँ
उहाँको चाहिँ किताब जातक स्टोरी मिलिन्द प्रश्न उहाँहरूकोले गर्दाखेरि नै मलाई चाहिँ यो दिमागमा चाहिँ उ गरिदिएको। त्यति मात्र होइन, मलाई चाहिँ त्यो पन्यारत्न भन्ते के, पन्यारत्न भन्तेले मलाई चाहिँ मेडिटेसनमा त्यहाँ लोटसमा पढाउनु भएको थियो।
हजुर अँ ए अँ
अनि लोटस भनौँ न त्यस बेलाको चाहिँ मेरो चाहिँ के भन्छ मैले आदरणीय मेरो चाहिँ गुरु पनि साथी पनि के भन्छ भने म सबै भद्र सर भन्छु, Bhadraratna Bajracharya sir, Bhadraratna Bajracharya sir, Lotus Academy College के।
अँ हजुर हजुर ए अँ अँ हजुर
अनि उहाँहरूद्वारा मलाई चाहिँ धेरै धेरै के के मात्र प्रदान गरेर ल भन्नु, मलाई चाहिँ सबै मेरो दिमागमा यो सबै प्रेरणाहरू प्रदान गर्नु दिएको थियो के मेरो लोटस एकाडेमी कलेजबाट।
हजुर हस्
अनि साथीहरू छन्, अनि यो धेरै धेरै के भन्ने अब कसलाई अब कसको मात्रै अनि यो उ गर्ने मलाई। तर मैले चाहिँ कसैसँग पनि चाहिँ आर्थिक रूपमा सहयोग चाहिँ मैले लिएको छैन है अहिलेसम्म। मलाई चाहिँ सबका सब साथी, अनि विश्वराम भन्ने मेरो भतिजा एकजना हुनुहुन्छ, अहिले उपसचिव भइसकेको छ।
हस् हजुर अँ ल
ए काकाले चाहिँ अब यो यस्तो किसिम बनाउँछ, मलाई यस्तो यो बनाउने तरिकाहरू पनि मलाई चाहिँ
ल अँ बुझेँ। ल यहाँहरूलाई चाहिँ फेरि एकचोटि शुभ धन्यवाद, thank you, साधु साधु साधु।
ल है धन्यवाद।